हरेक वर्ष श्रावण शुक्ल पक्ष अष्टमी तिथिका दिन छायानाथ मन्दिरमा रहेको छायानाथ ठाकुरज्यूको मूर्तिलाई पवित्र धाम छायानाथमा स्नान गराउन लैजाने परम्परा छ। बिहिबार लगिएको मूर्ति जनै पूर्णिमासम्म छायानाथ मन्दिरमै रहनेछ। दर्शनका लागि मुगु, जुम्ला, हुम्ला, कालीकोट, डोल्पा, दैलेख, जाजरकोट, बाजुरा, अछाम र डोटी लगायतका जिल्लाबाट धामी झाँक्री सहित ठूलो संख्यामा भक्तजनहरू आउने गर्छन्।
यो चाहिँ विशेष गरी हाम्रो परापुरा कालमा जो सतीदेवीको अङ्गपतन जहाँ जहाँ भयो त्यहाँ त्यहाँ शक्तिपीठको स्वरूपमा रहँदै गर्दा हाम्रो छायानाथमा चाहिँ अन्तिममा आएर सतीदेवीको सम्पूर्ण अङ्गपतन भयो। त्यसपछि लिएर अहिले चाहिँ हाम्रो यो छाया क्षेत्र छायानाथमा यो जुन अष्टमीबाट मेला लाग्छ पूर्णिमासम्म विभिन्न कर्णाली प्रदेश अनि लगायत विभिन्न सुदूरपश्चिम प्रदेशदेखि लगाएर दर्शनार्थी अब धामी झाँक्रीहरू आउने गर्नुहुन्छ।
जनै पूर्णिमाका दिन छायानाथमा 5 दिनसम्म विशेष पूजापाठ, होम र व्रत हुने गर्दछ। विष्णु शक्तिले झिङ्गा उत्पादन गरी महादेवले बोकेकी सत्यदेवीको सम्पूर्ण अङ्गमध्ये अन्तिम अङ्ग छायानाथ धाममा पतन भएको धार्मिक विश्वासमा यो ठाउँलाई छायानाथ तीर्थस्थलका रूपमा पुज्न थालिएको हो। छायानाथ मन्दिर पुग्ने तीर्थालुहरूले श्राद्ध, होम, व्रतबन्ध गर्नुका साथै आफूले चिताएको वरदान माग्ने गर्दछन्। मन्दिरमा वर माग्नाले मनले सोचेको कुरा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। विशेष गरी छायानाथसम्म पुग्नको लागि पदमार्ग, धर्मशाला, खानेपानी र शौचालयको व्यवस्था भएको भए थप धार्मिक पर्यटकहरू दैनिक बन्ने स्थानीयको भनाइ छ।
पनि हिन्दू धर्म स्वावलम्बीहरूभरिलाई यो कान्छु तीर्थ भएको नाताले यहाँ विश्वास गर्नुपर्ने बाध्यता हुन्छ। कुनै तल इन्डियातिरका ठुला तीर्थ छन्, गया जगन्नाथपुरी अनि गयाजी काशी गए पनि यदि तपाईँ त्यहाँ जानु भएको छ कि छैन भनेर सोध्छ पहिला त्यहाँको पण्डीहरूले। तर त्यहाँ यदि गएको छैन भने पनि त्यहाँको स्थापना गरेको छायानाथको नाममा स्थापना गरेको त्यहाँ गएर दर्शन गरेर त्यसपछि बाँकी पूजा चल्छ। यो सबभन्दा ठुलो तीर्थ भएको नाताले त्यहाँ पनि स्थापना छ यदि नगएकालाई।
पहिला म छोरो पाऊँ अथवा मेरो वैवाहिक सम्बन्ध राम्रो होस् अथवा मलाई रोग व्याध नलागोस् भनेर मान्छे भाकल गर्दै अघिल्लो वर्ष जान्छन् भने पछिल्ला वर्षहरूमा त्यसको मेरो भनेको पुरा भयो, म भगवान्लाई जसोबाइनी चढाउन आएँ भनेर धेरैजना मान्छे तीर्थयात्रीहरू जस्तै दुलु, दैलेख अनि अछाम, सुर्खेत र विभिन्न जिल्लाहरूबाट जाने मान्छेहरूबाट थाहा हुन्छ कि भगवान्ले प्रत्यक्ष रूपले उनीहरूको मनोकामना पूर्ण गर्नुहुँदो रहेछ।
एकादशीदेखि जनै पूर्णिमासम्म
छायानाथको गात त्यहाँ रहन्छ।
त्यहाँ रहन्छ।
कति दिनसम्म रहन्छ त्यहाँ गात?
एकादशीबाट पूर्णिमासम्म, अब एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा। त्यो पूर्णिमाको दिनमा बिहान त्यो होम गरिसकेपछि मेदा जोलेर आउँछ।
जस यो धार्मिक जनविश्वास एकदम छ।
धार्मिक जनविश्वास अहिलेसम्म यो संसारले मानेकै छ।
पृथ्वी भ्रमण गर्ने क्रममा जहाँ जहाँ वास्तवमा सतीदेवीका अङ्गहरू पतन भए त्यहाँ शिवशक्ति पीठहरू स्थापना भए भने हाम्रो अन्तिम बाँकी रहेको सम्पूर्ण सतीदेवीको मृत शरीरको बाँकी अङ्गहरू यो छाया क्षेत्रमा आएर अङ्गहरू पतन भएको हुनाले शिवशक्ति पीठको नाममा स्थापना भयो। यहाँ वास्तवमा अब पिचासेश्वर महादेवको उत्पत्ति भई यो हाम्रो अन्तिम शिव सतीदेवीको अन्तिम अङ्ग पतन भएको हुनाले यो शिवशक्ति पीठहरूको यो महान एउटा धामको रूपमा छाया क्षेत्रलाई मानिन्छ।
समुद्री सतहदेखि करिब 5000 मिटरको उचाइमा रहेको छायानाथ विश्वकै उच्च स्थानमा रहेको धाम मध्ये एक हो। धार्मिक किंवदन्ती अनुसार महादेवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा रारा तालको बाटो हुँदै यसै स्थानमा पुग्दा सतीदेवीको अन्तिम अङ्ग पतन भएको मानिन्छ। यहाँ हिन्दूका साथै बौद्ध धर्मावलम्बीहरूले समेत अवलोकितेश्वरका रूपमा पूजा अर्चना गर्ने गर्दछन्। यसैबीच शुक्रबार नवमीका दिन अर्को धार्मिक स्थल ऋणमोक्ष मन्दिरमा पनि अर्को मूर्ति लिएर तीर्थालुहरू जाने कार्यक्रम रहेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।